नमस्कार साथीहरू, आज मैले जडिया दाईको प्यासी बुढी ठोकेको कथा सुनाउँदैछु। कृपया च्यानललाई सब्स्क्राइब गरी सपोर्ट गर्नुहोला र भिडियोलाई एक लाइक पनि गर्नुहोला। हामी सबैजना एउटै कम्पनीमा काम गर्ने भएर हाम्रो बस्ने क्वार्टर पनि सँगै थियो। मेरो सँगैको क्वार्टरमा एकजना जोडी बस्थे, म भने कोठामा एक्लै बस्थे। ती छिमेकी दाईको बुढी पनि त्यस्तै 23 वर्षकी थिइन् होली। म उनलाई भाउजू भन्थे। उनको एउटा छोरी थिई। म छोरीसँग खेल्ने बहानामा प्राय उनीहरूको कोठामा आउने जाने गर्थे। छोरी पनि मेरो कोठामा आउने जाने गर्ने हुनाले भाउजू पनि मेरो कोठामा छोरी लिन आउने जाने गर्थिन्। तर दाईको दुब्लो पातलो शरीर अनि रक्सी खाएर सधैँ झ्याप भएर सुत्ने बानीले भने भाउजू दुखी थिइन जस्तो लाग्दथ्यो। आफू त अविवाहित परियो, प्राय बाथरुममा हस्तमैथुन गर्ने गर्थे। बाथरुममा एक दिन खुब हस्ते दिँदै थिए। भाउजू पनि बाबु छोरी आइछे भन्दै बाथरुममा नै आइपुग्नुभयो। छैन भाउजू भन्दै बाथरुमको ढोका लगाउन थाल्दा थाल्दै भाउजूले देख्नुभयो। म लाजले भुतुक्कै भए, किनकि मैले कपडा खोलेर छोड्न थालेको थिएँ। भाउजूले पनि सोधिहाल्नुभयो, होइन के गर्न लागेको? मैले भने पिसाब फेर्न नि। पिसाब फेर्न पनि त्यति बेसरी हल्लाउनु पर्छ त? म त झन के भनु के गरु जस्तो भएर चुप्प लागे। भाउजूले भनिन्, किन हातलाई दुःख दिनुहुन्छ बाबु, हामी हुँदाहुँदै। म त चकित भए भाउजूको यस्तो कुराले। मैले डराउँदै भने, भाउजू दाईले थाहा पाउनुभयो भने के हाल होला? भाउजू पुरा इमोसनमा थिइन् र भन्न थालिन, तपाईको दाईको मालले काम गर्न सक्दैन, तपाईको तगडा मालले काम पाएको छैन, अनि के गर्छन् र ती जडिया दाईले? भाउजू यो कुरा राम्रो होइन भनेर म सम्झाउँदै थिएँ। भाउजू त झ्याप्पै मेरो लिङ्ग समाउन पुगिन। मलाई अब के गर्ने के नगर्ने भयो र मैले पनि चुप लाग्ने विचार गरे। भाउजूले मेरो लिङ्ग खेलाइदिन थालिन्। उनको त्यो कोमल स्पर्श सामु मेरो आनाकानी कता हरायो हरायो। केही बेरमै मेरो लिङ्गबाट माल रकेट गतिमा निस्कियो। भाउजूले मलाई ओठमा किस गर्दै अहिलेलाई यतिले काम चलाउनुहोस्, बाँकी म यही छु, दाई नभएको बेला इसारा गर्दा पुग्छ भन्दै गइन्। म भर्खर के भयो भन्ने कल्पनामै हराएर अफिस जाने समय नै काटिसकेछ। मैले फटाफट अफिस कल गरेर केही जरुरी काम परेको बहाना बनाई छुट्टीमा बसे। दाई भने अफिस गइसकेका रहेछन्। म बाहिर गएर खाना खाएर रुममा आएको ढोका खोल्ने लागेको बेला भाउजू पनि छोरीलाई स्कुल छाडेर घर फर्कदै रहेछिन्। भाउजूले मेरो हात समाई आफ्नै क्वार्टरमा लागिन्। ढोका खोलेर भित्र पस्ने बित्तिकै भाउजूले मलाई ढोकामै टसाई मेरो ओठ चुस्न थालिन्। केही बेरको चुम्मा चाटी गरेपछि भाउजू आफ्नो घुँडा टेकी मेरो प्यान्ट खोली मेरो लिङ्ग हातमा लिई मुखभित्र छिराई चुस्न थालिन। भाउजूले लगातार 15 मिनेट मेरो लिङ्ग चुसिन। यति बेलासम्म हामी हलमै थियौं। अब मैले भाउजूलाई उठाइ बोकेर किस गर्न थाले अनि उनको खुट्टा मेरो कम्मरमा राखे। मैले भाउजूलाई त्यही अवस्थामा किस गर्दै उनको रुममा लागे र ओछ्यानमा लडाएर उनको माथि चढेर किस गर्दै उनको बुबुसँग खेल्ने थाले। केही बेरको कामुक खेलपछि हाम्रो यौन खेल सुरु हुन थाल्यो। भाउजूले मलाई उतानो पारी ओछ्यानमा सुताई मेरो माथि चढिन र आफ्नो पुतली मेरो लिङ्ग माथि मिलाई बिस्तारै दबाब दिई लिङ्ग यौनीमा छिराइन्। उनी लगातार माथिबाट धक्का दिन थालिन्। म भने उनको बुबुसँग खेल्न व्यस्त थिए। केही बेरको धक्कापछि उनी शिथिल भइन्। मलाई भने अझै पुगेकै थिएन। मैले उनलाई सर्लक्क मेरो माथिबाट पल्टाई ओछ्यानमा सुताएर खाटको डिलमा चाक उनलाई सिरानी माथि राखी दुईटा खुट्टा मेरो काँधमा राखी उनको रातो पुतीमा मेरो 6 इन्चको गतिलो लिङ्ग एकै झड्कामा छिराए। लगातार 30 मिनेट उनको पुतलीमा घपाघप गरेपछि म पनि शिथिल भए। भाउजू 3 पटक स्खलित भइसकेकी थिइन्। म केही बेर भाउजूसँगै टाँसिएर सुते। म थकाइले निदाएछु। भाउजूले चिया बनाएर ल्याएर मलाई उठाइन्। चिया खाँदै फेरि पनि मौका मिलाएर चिकामारी गर्ने हामी बीच सहमति भयो। भाउजूले अर्को पटक मलाई नेपाली यौन कथा पढेर हाँस्दै चिक्ने अरू तरिका पनि सिकेर आउनु ल बाबु भनिन्। म पनि एउटा हातले उनको बुबु थिची ओठमा किस गर्दै बिदा भए। मैले आवश्यकता मात्र पूरा गरिदिएको हुँ र अन्तिममा अरूको घरबार बिगार्ने काम चाहिँ नगर्नुहोला, मेरै आग्रह छ। यस्तै अर्को ठोकेको यौन कथा हेर्न चाहनुहुन्छ भने स्क्रिनमा देखिएको भिडियो पनि हेर्नुहोला। यो भिडियो मनोरञ्जन र जनचेतनाको लागि मात्र बनाइएको हो ताकि समाजमा यस्ता घटना पनि घट्छन्। तपाईहरू यी समस्या वा घटनाबाट जोगिन सक्नुहुनेछ। आजको लागि नेपाली सत्य यौन कथा यति नै। धन्यवाद।